अन्सारीज्यू, त्यसै गरेर पहिचानवादी मोर्चाका नेता खगेन्द्र माखिमज्यू लगायतका नेताज्यूहरू, त्यसै गरेर विभिन्न सङ्घ संस्थाबाट विभिन्न पार्टीबाट हाम्रो यो कार्यक्रमलाई ऐक्यबद्धता जनाउन आउनुभएका सम्पूर्ण हाम्रा अतिथि साथीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन भन्न चाहन्छु। हामी यो माइतीघर मण्डलामा रहरले आएका होइनौँ, यो बाध्यता कस्तो बाध्यता हो भने यो बाध्यता समाज रूपान्तरणको बाध्यता हो। यो बाध्यता सामाजिक न्याय प्राप्तिको आन्दोलनको बाध्यता हो। यो बाध्यता समानताको निम्ति हो। यो बाध्यता नेपाललाई समृद्ध बनाउने आन्दोलन हो। यो बाध्यता, यो रहर होइन। नेपालको राजनीति इतिहास चरणबद्ध रूपमा भए, राजनीतिक रूपान्तरण चरणबद्ध जति भए त्यो राजनीति रूपान्तरणले देशको पनि, देशमा भएका सबै जाति समुदायमाथिको अन्याय अत्याचारको अन्त्य हुनुपर्ने थियो, सबै वर्ग समुदायको समानता हुनुपर्ने थियो। तर ती सबै जाति सबै धर्म सम्प्रदायमाथि अपमान हुने, दाँत फुस्केका केपी ओली जस्ता मानिसहरूले नेतृत्व गर्नुपर्ने, यो देशका जवानहरू जो शिक्षा स्वास्थ्यबाट बलवान जवानहरू खाडीमा गएर बेल्चा चलाउनु पर्ने, यो अन्त्यको निम्ति हामी यो सडकमा आएका हौँ। हामी यो देशको आमूल परिवर्तन गर्न चाहन्छौँ, यो देशका आमूल जाति समुदायको समानता चाहन्छौँ, उनीहरूको अधिकार चाहन्छौँ, यो देशका सबै जाति जनजातिहरूको सम्मानजनक पहिचान र उसको अस्तित्व चाहन्छौँ। यो देश विभिन्न जाति, विभिन्न धर्म, विभिन्न सम्प्रदाय, वेशभूषा र संस्कृतिले भरिएको एउटा सुन्दर फुलबारी हो। तर केपी ओली जस्ता नस्लवादीहरू, एकल अन्धा जातिवादीहरू, प्रचण्ड जस्ता एकल अन्धा जातिवादीहरू, रवि लामिछाने जस्ता एकल अन्धा जातिवादीहरूले गर्दाखेरि यो देश अत्यन्तै अत्यन्तै नाजुक अवस्थामा पुगिसक्यो। हिमालदेखि तराईसम्म चारवटा भूगोलको विविधता छ, जो अथाह सुन्दरताले भरिएको छ। देशमा लगभग 142 जातिहरू छन्, उनीहरूको आफ्नै वेशभूषा छ। यो सुन्दरता हो। यो सुन्दरतालाई चुमेर अन्तर्राष्ट्रका मानिसहरूलाई यो फुलबारीमा ल्याएर यो देशको विकास र समृद्धि गर्नलाई हामी अग्रसर छौँ। यो देशका नेताहरूले, अहिलेसम्मका भएका नेताहरूले गर्न सकेन। त्यसको निम्ति अब हामी संयुक्त यो चाहिँ अहिले जुन दुईटा पार्टी आमूल परिवर्तन रिपब्लिकन पार्टी र संयुक्त नागरिक पार्टी निर्माण गरेर यो चाहिँ एकता भएर चाहिँ आमूल परिवर्तन नागरिक पार्टी हामी बनेका छौँ। यो पार्टीले अब यो देशमा भएका सबै प्रकारका विभेदको अन्त्य गर्दै जातीय विभेद, धार्मिक विभेद, भाषिक विभेद, लैङ्गिक विभेद, यो सबै विभेदको अन्त्य गरेर यो देशका साधन र स्रोतलाई अझ प्रबन्धन र विकास गर्दै यो देशको विकास र समृद्धि गरेर अहिले विदेशमा भएका युवाहरूलाई स्वदेशमा फर्काएर स्ववासी बनाएर यो देशको विकास र समृद्धिमा अग्रपङ्क्तिमा रहेर उनीहरूलाई आफ्नो देशको मायाप्रति आफ्नो देशको गर्व गर्ने लायकको बनाउनका निम्ति हामी खडा भएका छौँ। हामी त्यत्तिकै खडा भएका होइनौँ। अहिलेसम्मका राजनीतिक नेतृत्वहरूले गर्न नसकेको कामलाई अब हामी गरेर यो देशको विकास र समृद्धि गर्नेछौँ। र अहिले जसरी खगेन्द्रजीले निरन्तर जुन खालको समाजको चित्रण गरेर उहाँले साङ्लोले बाँधिएर जुन खालको आन्दोलन गर्नुभएको छ, त्यो आन्दोलनलाई एकबद्धता गर्दै अहिले देशमा भएका जातीय धार्मिक विभेदका निम्ति जुन खालको एकाध धर्मको नाउँमा आतङ्क मचाइरहेका छन्, त्यो आतङ्ककारीहरूको खबरदारी गर्दै यो राज्यलाई सही किसिमको दिशानिर्देश गर्नका लागि हामी खबरदारीका निम्ति आएका हौँ। आदरणीय जनसमुदाय, यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, अब अहिलेसम्म भएका जुन राजनीतिक पार्टीले गर्न नसकेका जातीय समानताको कुरा, धार्मिक समानताको कुरा, भौगोलिक समानताको कुरा, वर्गीय मुक्तिको कुरा जसले गर्न सकेनन्, अब यिनीहरूबाट आशा भनेको कुनै पनि रहेन। अब नयाँ पिँढीहरू, वैकल्पिक नेतृत्वहरू जन्मिनु परेको छ। वैकल्पिक नेतृत्व दिनका लागि अब आमूल परिवर्तन नागरिक पार्टी आएको छ र यसले मात्रै देशमा रूपान्तरण गर्न सक्छ र देशको विकास र समृद्धि गरेर समतामूलक समाज निर्माण गर्ने सक्नेछ। यसको लागि हामी तयारी छौँ, हामी नेताहरू तयारी छौँ। आज यो हाम्रो सिम्बोलिक कार्यक्रम मात्रै हो। यो सिम्बोलिक कार्यक्रममा हाम्रो अतिथि वक्ताहरू जो जो आएर हाम्रो कार्यक्रमलाई एकबद्धता जनाउनु भयो, उहाँहरूलाई सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छौँ। हाम्रा नागरिक समाजका साथीहरूलाई धन्यवाद दिन चाहन्छौँ र यो कार्यक्रममा आएर आफ्नो सशक्त आवाज र सशक्त उपस्थिति जनाउनुहुने तमाम जनसमुदायलाई हामी धन्यवाद दिन चाहन्छौँ र हामी धन्यवाद दिन चाहन्छौँ सुरक्षाकर्मी मित्रहरू, जसले यो कार्यक्रमलाई व्यवस्थित गर्नलाई अझ चाहिँ हामीलाई उत्साह दिनुभयो, यहाँहरूलाई पनि हामी धन्यवाद दिँदै यो कार्यक्रम यहाँ नै सम्पन्न भएको म घोषणा गर्दछु। धन्यवाद, अभिवादन।